अघिल्लो भिडियोको क्रमशः। यसर्थ नेपाली काँग्रेस पार्टी आवधिक निर्वाचन, पार्टीभित्रको सबै तह र तब्काको अधिवेशनहरू लोकतान्त्रिक ढङ्गले सम्पन्न गरेर संविधानले निश्चित गरेका 8वटा क्लस्टरहरू महिला, जनजाति, दलित, आदिवासी, कर्णाली, मधेस, पिछडिएको वर्ग लगायत सबै 8वटा क्लस्टरहरूको छुट्टा छुट्टै प्रतिनिधित्व हुने गरी सबै तहको कार्य समितिमा प्रतिनिधित्व हुने गरी पार्टीले आफ्नो विधान तर्जुमा गरेको छ। यसर्थ नेपाली काँग्रेस पार्टीको विधानप्रति पनि गर्व र गौरव गर्नुपर्ने विषय के छ भने त्यो विधान अन्तर्गत निर्माण हुने नेपाली काँग्रेसको सबै तह र तब्काका 8वटै तहका सङ्गठन र कार्य समितिहरू सबै संविधानले लक्षित गरेका, संविधानले आरक्षण गर्न खोजेका सबै जात जाति, भाषा भाषी, पेसा वर्ग, व्यवसाय समूहका समाजको सबै पूर्ण तस्बिर त्यो कार्य समितिमा आउँछ। केन्द्रीय कार्य समितिको पनि सन्दर्भ त्यही हो मित्रहरू। यसरी आवधिक निर्वाचन र पार्टीको अधिवेशनले नेतृत्व चयन गर्दै हरेक 4-4 वर्षमा हुने निर्वाचन अधिवेशनले नेतृत्व चयन गर्दै यो पार्टी एउटा निरन्तर लोकतान्त्रिक अभ्यास, मुलुकमा मात्र विधिको शासन होइन, पार्टीभित्र पनि विधिको शासन अवलम्बन गरेर यो पार्टी अगाडि बढिरहेको छ। यसर्थ हेर्नुहोस्, नेपाली काँग्रेस पार्टीको एउटा केन्द्रीय सिपाही हुनुमा मलाई फेरि पनि एकचोटि भन्छु, गर्व र गौरव किन लागिरहेको छ भने म त्यस्तो पार्टीको केन्द्रीय सिपाही अथवा केन्द्रीय कार्यकर्ता हुँ जुन पार्टीले मलाई गएको संसदीय निर्वाचनमा सङ्घीय संसद प्रतिनिधि सभाको उम्मेदवारको टिकट दिएर मलाई उम्मेदवारको रूपमा अगाडि सार्यो। समानुपातिकतर्फ केन्द्रीय तहका विभिन्न प्रचार प्रसार समिति, निर्वाचन परिचालन समिति र विभिन्न तह र तबकाका कमिटीहरूमा म केन्द्रीय तहमा नै क्रियाशील रहने अवसर र सुविधा दियो र त्यसर्थ मैले नेपाली काङ्ग्रेसप्रति गर्व गौरव गर्नुपर्दछ। मैले यो पार्टीमा आफ्नो भविष्य सुनिश्चित देखेको छु। मेरो क्षमता, मेरो निरन्तरता, मेरो प्रतिभा र मेरो चाहिने कौशलतालाई पार्टीले उच्च मूल्याङ्कन गरेर अहिले मेरो भूमिका, क्षमता र हैसियतलाई सम्बोधन गरिरहेको अवस्था छ र मैले त्यो पाएको छु। अब 36 वर्षदेखि म अध्यक्ष छु भन्ने अध्यक्ष कमरेड प्रचण्डले जुन गर्वका साथ भन्नुभएको छ, तपाईँ कल्पना गर्नुहोस् त, एउटा पोलिटिकल पार्टीको नेतृत्व 36 वर्षदेखि म छु भन्छ र अब फेरि पनि परिवर्तन र परिवर्तन हुने कोसिस गर्दैन भने त्यो पार्टी कति लोकतान्त्रिक हो? त्यो पार्टीमा कति विश्वास गर्न सकिन्छ? त्यो पार्टीमा कति चाहिँ नि भर पर्न सकिन्छ कार्यकर्ताहरू? तसर्थ सबै ढङ्गले सबै हो, नेपाली काङ्ग्रेसमा पनि विकृति विसङ्गतिहरू नभएका होइनन्। म देवत्वकरण गर्दिनँ। नेपाली काङ्ग्रेसका पनि धेरै नेताहरू भ्रष्टाचारको काण्डमा परेका छन्, भ्रष्टाचारको मुद्दा खेपिरहेका छन् र भ्रष्टाचारको आरोपहरू लागिरहेको छ। विभिन्न तह र तबकाका नेता कार्यकर्ताहरूबाट उनीहरूबाट भएको त्रुटि, कमी कमजोरी र गल्तीबाट भ्रष्टाचारको काण्डमा परेका छन् र पार्टीबाट बाहिरिएका छन्, सोसियल रूपमा आइसोलेसनमा परेका छन् र राजनीतिबाट बाहिर गएका छन्। स्वाभाविक हो, व्यक्तिबाट गल्ती हुन्छ भने त्यो व्यक्तिले दण्डित हुनुपर्दछ र दण्डित भएको नजिर र इतिहास नेपाली काङ्ग्रेसमा छ। तैपनि नेपाली काङ्ग्रेस निरन्तर गङ्गा नदी झैँ अगाडि बढिरहेको छ। त्रिशुली र भोटेकोशी जस्तै निरन्तर कञ्चन पानी लिएर अगाडि बढिरहेको छ। यो पार्टी अब 15औं महाधिवेशनको तयारीमा लागिरहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, सभापति शेरबहादुर देउवाले आफू अब नेतृत्वमा नआउने र मेरो अब पार्टीलाई एक ढिक्का बनाएर लैजानु र मैले पार्टीलाई यहाँ ल्याएँ, योभन्दा राम्रो बनाउनु भनेर आफ्ना केन्द्रीय समितिका पदाधिकारी र नेताहरूलाई भनिसक्नु भएको अवस्था छ। चितवनको कार्यक्रममा उहाँले यो कुरा सार्वजनिक गर्नुभएको छ। कुन चाहिँ नेतृत्वले म छोड्दैछु र अब पार्टीलाई तिमीहरूले जिम्मा लिएर सम्हालेर लैजाऊ भनेर भनेको इतिहास छ र?
हेर्नुहोस्, नेकपा एमाले भित्रको अवस्था म टिप्पणी गर्दिनँ। सत्तारूढ दलको सहयात्री छौँ हामी। नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ र उहाँको नेतृत्वमा हामी पनि सरकारमा सहभागी छौँ। म धेरै टिप्पणी गर्न चाहन्न, यो उहाँले फर्च्याउने र सोच्ने कुरा हो। यसर्थ सबै पोलिटिकल पार्टीहरूभित्र विकृति, विसङ्गति संस्थागत रूपमा, नेतृत्वगत रूपमा र आधिकारिक रूपमा अगाडि बढिरहँदा नेपाली काङ्ग्रेसले आफूलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउँदै नयाँ र युवा पुस्ताहरूको नेतृत्वको लागि पार्टी सङ्गठनलाई तयार रूपमा अगाडि बढाइरहेको अनुभूति र आभास मैले पाइरहेको।